दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। दर्शकवृन्द, विशेष गरी अहिले मैले मोफसल अनलाइन टिभीलाई पूर्वी नेपालको मोरङ जिल्ला स्थित पथरी शनिश्चरीबाट सञ्चालन गरिरहेको छु। यस एपिसोडलाई मैले यसै स्थानबाट तयार पारिरहेको छु। आजको यस एपिसोडमा विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा कुवेत गई कुवेतमा रहेको एकदमै प्रख्यात कम्पनी बर्गर किङमा 3 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा काम गरी हाल स्वदेश फर्किएर पूर्वी नेपालको मोरङ जिल्ला स्थित पथरी शनिश्चरे नगरपालिकामा एउटा अटो व्यवसायीको रूपमा एक कार्यरत जेहेन्दार युवा व्यक्तित्वको कथा लिएर।
म चाहिँ कुवेतमा 3 वर्ष काम गरेर आएँ, तर कुवेतमा दुःखहरू पनि भोगियो, दुःख सुख सबै हुँदो रहेछ। त्यही भएर अहिले नेपाल आएँ। नेपाल आएर अटो किनेर चाहिँ अहिले मैले आफ्नो जिन्दगी आफ्नो परिवारसँग बसेर राम्ररी आफ्नो जिन्दगी गुजारा गरिरहेको छु। विदेशमा भन्दा नेपालमै मलाई खुसी लागिरहेको छ। नेपालमा अटो किने, नेपालमा 30,000 कमाए पनि आफ्नो परिवारसँग मजाले बसेर आफ्नो फ्यामिलीसँग रमाउन पाइरहेको छु। अनि अटोमा समस्याहरू भनेको चाहिँ के छ भने कमाइ अलिअलि भए पनि अन्तिममा तिर्न पर्ने ठाउँहरू धेरै छन्। रुट पर्मिट भन्छ 3-3 महिना। हेलो, ए म त यता घरमै छु त, आउने बेला चाहिँ भएको छैन। यहाँनिर म सानो एउटा इन्टरभ्यू दिँदैछु कि अहिले एकछिन राखिदिनु ल। अनि त्यहाँबाट रुट पर्मिट जाँचफाँचहरू तिर्नुपर्ने हुन्छ, उता इन्सुरेन्स अनि ट्याक्स गरेर तपाईँको महिनाको 29,500 तिर्नुपर्ने हुन्छ। अनि सङ्घमा महिनै पछि 600 रुपियाँ तिर्नुपर्ने, अनि ढाटमा नगरपालिकाले लिएको छ दिनको 10 रुपियाँ, महिनाको 300 रुपियाँ गर्दाखेरि 35-36 हजार रुपियाँ जति चाहिँ वर्षको यसको फजिल खर्च छ भन्नुपर्छ। अनि पेट्रोलमा खर्च हुन्छ, हप्तामा महिनामा 15-20 हजारको पेट्रोल खर्च हुन्छ। सबै कटाएर कहिले गाडी सर्भिसिङ गर्नुपर्ने हुन्छ, गाडी सर्भिसिङ गर्दाखेरि पनि 2000-2500 लाग्छ। सङ्घले भन्न चाहिँ हामीलाई के विश्वास दिलाएको छ भने एक्सिडेन्ट भयो भने 20% दिन्छु, 20,000 रुपियाँ दिन्छु भनेको छ। तर त्यो अब लागु भएको छ छैन, अब अहिलेसम्म एक्सिडेन्ट त्यस्तो केही परेको छैन, मैले अनुभव गरेको छुइनँ। तर अब त्यो परेकै बेला थाहा हुन्छ। सङ्घले दिन्छु नै भन्छ। अरू त्यो हाम्रो महिनै पछि 600 लिएको चाहिँ अब उनीहरूले बचत उयो सञ्चय कोषमा राख्छन्, तर हामीलाई त्यो पैसा रिटर्न हुनेवाला छैन भनिरहेको छ उसले, होइन। सङ्घले चाहिँ त्यही हो, हामीलाई केही अप्ठ्यारो सानोतिनो अप्ठ्यारो पर्दा ट्राफिकबाट अलिकति बचाव गर्ने मात्रै होला जस्तो लाग्छ मलाई। अरू त त्यसले केही गर्दैन, हाम्रो पैसै मात्रै लिएको हो कि जस्तो लाग्छ। किन्दाखेरि अहिले यसको दाम मैले किन्दाखेरि त बाहिरबाट आउँदा 5,45,000मा क्यासमा किनेको, तर अहिले त्यसको दाम 5,75,000 पुगेछ। तर अधिकांश नेपालीहरू चाहिँ विदेशबाट आएर लोनमा किन्ने गरेका छन्, लोन तिर्न नसकेर गाडी ब्याङ्कले लिइरहेको छ। नेपालमा पनि समस्या दिनौदिन बढिरहेको छ। यसको दर्ताको प्रक्रिया, दर्ताहरू गर्नुपर्छ। यो दर्ता त भनेको किन्दाखेरि दर्ता चाहिँ भनेको यो उसमा सङ्घ छ, यसको सङ्घमा दर्ता गर्नुपर्छ। सङ्घहरू पनि थुप्रै छन्, च्याउ जस्तै उम्रेका छन्।
लाइसेन्सको कस्तो छ प्रक्रिया? लाइसेन्स कसरी निकाल्ने? लाइसेन्स बिना चलाउन पाइन्छ कि?
लाइसेन्स बिना चलाउन त पाइन्छ, तर मान्छेलाई एक्सिडेन्ट गर्यो ऊ गर्यो भने त्यतिखेर त ठुलो समस्या आउँछ, नत्र अरू त सबै ठिकै छ। यसको अहिले चाहिँ भनेको पहिला आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ अटो किन्नेले एकै वर्षमा यसको साउ काशीवरी अलिअलि फाइदाहरू पनि लिए होला। तर अहिले चाहिँ दिनौदिन अटो सफारीको चाप बढ्नको कारणले गर्दाखेरि अहिले कसैले 1000 बचाउँछन् भने कसैले 500-600 बचाउँछन् दैनिक।
दैनिक।
हजुर,
अनि चाहिँ महिनाको 30,000सम्म त कमाइ हुने रहेछ।
महिनाको 30,000सम्म हुन्छ। अब कष्ट आफ्ना कन्ट्याक्टका मान्छे छन् भने महिनाको 30,000 बनाउँछन्, तर कन्ट्याक्टका मान्छेहरू छैनन्। मान्छे खोजेरै टिपेरै बाटोबाट भेट गर्दाखेरि भनेको त त्यही 15,000 जस्तो कमाउँछन् होला। नेपाली साथीहरू विदेश जानु भनेको रहर होइन, बाध्यता हो। विदेशमा गएर चाहिँ केही गर्छु र घर परिवारलाई राम्ररी ह्यान्डल गर्न सक्छु भनेर गएको हुन्छन्, तर त्यो सपना सबैको कहाँ पुरा हुन्छ र विदेशमा भनेको दुःख हुन्छ, हरेक समस्याहरू आइलाग्छन्, कसैको भने जस्तो स्यालेरी हुँदैन, कसैको काम साह्रो हुन्छ, हरेक कुराहरू हुन्छ। र नेपाली दाजुभाइ साथीहरू विदेशमै मात्रै रम्ने नगर्नु होला, आफ्नो घर परिवार सम्झेर नेपालमै केही सानो व्यवसाय केही गरेर परिवारलाई धान्नु होला। विदेशमा भनेको विदेशमै गएर रम्ने, उतै हराउने, परिवारलाई बिर्सिने, उता गएर देश विदेशमा गएर, देश विदेश भनेको त दुई चार पैसा कमाएर ल्याउने हो, तर देश विदेशमै गएर चाहिँ आफ्नो परिवारलाई नै भुल्ने होइन। नेपालमै आएर केही कुनै न कुनै व्यवसायहरू त धेरै छ नेपालमा पनि, नेपालमै गर्नुपर्छ भन्ने म सल्लाह दिन्छु नेपाली दाजुभाइ साथीहरूलाई। नेपालमा गर्दाखेरि धेरै धेरै व्यवसायहरू छ। कसैले कुखुरा पाल्छन्, कसैले गाईबस्तु पाल्छन्, कसैले सुँगुर पाल्छन्, कसैले सानो पसलहरू, कपडा पसलहरू, फेन्सी पसलहरू, दुध डायरीहरू खोल्छन्। नेपालमा पनि अवसरहरू छ। सही लोकेसनमा सही ठाउँमा खोल्यो, राम्ररी निरन्तरता दियो त्यो पेसालाई भने नेपालमै पनि 25-30 हजार, 40-50 हजारको इन्कम मन्थली गरिरहेको देखिन्छ नेपालीहरूले र घर परिवार राम्ररी चलाइरहेको देखिन्छ। त्यही भएर नेपालमै आएर केही गर्दाखेरि हुन्छ। अलिक सानो लगानी लगाएर गर्दाखेरि नेपालमै पनि हुन्छ। विदेशमा भनेको ठुलो ठुलो महिनाको 2 लाख 4 लाख सपना देखेर जान्छन्। विदेशको तातो घाम, विदेशको खटाइ, विदेशको अर्काको गुलामी भएर गर्न मुस्किल हुन्छ। दुख बिमार हुन्छ, बिमार भयो भने उतै अप्ठ्यारोमा पर्छन्। त्यही भएर बरु नेपालमै केही सानो व्यवसाय गर्यो, केही गर्यो भने घर परिवारसँग बसेर केही दुख बिमार भयो भने पनि सहज हुन्छ गर्नको लागि। विदेशको ठाउँमा कसले हेर्ने, कसले के गर्ने र कसैले केही गर्दैन। सरसहयोग सबै साथीहरू ड्युटीमा जान्छन्, आफू एक्लै रुममा तातो पानी बनाएर दिने मान्छे समेत हुँदैन। त्यही भएर विदेशको दुःख कष्ट धेरै छन्। र गाडी कुदाएरै घर चलाउन त सकिहालिन्छ नि, सामान्य यसबाट सामान्य खर्च त यसले टर्छ, त्यस्तो ठुलो खर्च चाहिँ टर्दैन, तर सामान्य घर खर्चहरू त यसले चलि नै रहन्छ नि, त्यस्तो ठुलो।
जस्तो कुवेत बसेर आउनुभयो, त्यस पछाडि अटो किन्नुभयो होइन, फेरि विदेश जाने मन चाहिँ छ कि छैन?
हजुर, विदेश जाने मन त थियो, तर के गर्नु, उमेर पनि ढल्किँदै गयो। उमेर हुइन्जेल त हो विदेशमा कमाउने भनेको। अब उमेर ढल्केपछि पनि काम गर्नै पर्छ, काम गर्न सकेन भने फर्केर आउनै पर्ने हुन्छ। अब नेपालमै अटो कुदाउनु त सजिलै छ, त्यही भएर अटो नै मैले त्यो रोजेको छु। अब चाहिँ विदेशमा जान्न, विदेशको दुःख कष्टहरू मैले बुझेको छु।
मान्छे देशमै बसेर केही गर्ने विचार छ, देशमै बसेर केही गर्ने विचार छ।
हजुर हजुर, देशमै बसेर केही गर्ने विचार छ। महिनाको 25-30 हजार बनाइन्छ, त्यसले घर खर्चहरू मजाले नै चलिरहेको छ।
जस्तो विदेशमा धेरै नेपाली हुन्छन् होइन, दुःखले बसिरहेका हुन्छन्, घर आउन चाहेर पनि घरको व्यवहारले फँसिरहेका हुन्छन्। अब तपाईँ त नेपालमै आएर यसरी आफ्नै व्यवसाय गर्दै हुँदो रहेछ होइन, के भन्नुहुन्छ उनीहरूलाई जो विदेशमा बसेका नेपालीहरूलाई?
हजुर, विदेशमा बसेका नेपालीहरूलाई अब कसैको राम्रो काममा छन् भने त उनीहरू के आउँथ्यो र महिनाको 1.5-2 लाख पड्काइहाल्छन्। अब नराम्रो काम हुने, अब 20-25 हजार जोगाउन पनि नसक्नेहरू त अब फर्केर नेपाल आउनै पर्ने बाध्यता हुन्छ उनीहरूलाई। नेपाल फर्केर आए पश्चात उनीहरूले अब आफ्नो आफ्नो अब के कुन पेसा गर्नु मन छ त्यही गर्छन् गर्नु चाहिँ, तर धेरैले चाहिँ आएर अहिले अटो र सफारी नै किनेको देखिन्छ। र दिनदिनै नेपालमा बाटाहरू त्यही पहिलाकै बाटो छ। अहिले गाडी घोडाको चापले गर्दाखेरि एक्सिडेन्टहरू हुने, हरेक दुर्घटना हुने, सोचे जस्तो नहुने, अनि त्यस्तो समस्याहरू पनि आइरहेको छ।
जस्तो कि अब यो म अलिकति भाडाको रेटको कुरा गर्छु, धेरै अटो सफारीहरू छन् होइन, जस्तो पथरीबाट चाहिँ पथरी अथवा शनिश्चरीबाट यो उँधोको लाइनमा झर्दाखेरि यो मार्गमा आउँदाखेरि चाहिँ सबैको भाडा दर एकै छ कि फरक फरक छ?
हजुर, भाडा दरहरू नचिनेकोलाई झ्याम्मै धेरै लिन्छन्, चिनेको जानेकोहरूलाई ठिक्क अब 40 रुपियाँ रेट लिन्छन्। पथरीदेखि आइतबारेसम्म आएको, तल सुन्दरी चोकसम्म गएको 50 रुपियाँ लिन्छन्।
त्यो त अलिक नियमसङ्गत भएन नि, भाडामा एकरूपता भएन, कसैले धेरै कसैले थोरै लिने भने त त्यो कानुनदेखि विपरीत भयो होइन र?
नचिने त्यो त अब कानुनी पक्ष नै मजबुत छैन। अब मनपरी छ नेपालमा, त्यस्तो अहिलेसम्म कुनै कानुनले मनपरी भाडा लियो भनेर कसैलाई कारवाही पनि गरेको छैन। कारवाही गर्दाखेरि त
किन चाहिँ लिन्छन् भाडा? सबैको एउटै भाडा छैन?
भाडा दर एउटै छैन, मनपरी नै हुन्छ। अब चिने जानेकोहरूलाई त अब ठिक्क मात्रामा लिन्छन्, नचिनेकोलाई त अब 300सम्म पनि लिन्छन्। पथरीदेखि आइतबारेसम्म आएको 200सम्म लिन्छन्। हेरी हेरी मान्छे हेरी हेरी गर्छन् अहिले अटोवाला यो सफारीवालाहरूले होइन।
तर मिनिमम भाडा चाहिँ कति हो पथरीबाट आइतबारे?
यो सङ्घले तोकेको चाहिँ मिनिमम भाडा चाहिँ 50 रुपियाँ भनेर तोकेको हो, तोकेको छ। पथरीदेखि आइतबारे सुन्दरी चोक 70 भनेर तोकेको छ, तर त्यो नियम विपरीत भइरहेको छ। मनपरी नै छ, भाडाको रेटमा चाहिँ कुनै उ नै छैन, कुनै सीमा छैन।
ठिक छ, कति भयो चलाउन थाल्नुभएको यो?
मैले चलाउन थालेको विदेशबाट आएर अहिले चलाउन थालेको 1 वर्ष कम्प्लिट भएर अहिले जस
के के गर्न सकिँदैछ एक सालमा यस गाडी चलाएर चाहिँ के के गर्नुभयो तपाईँले?
गाडी चलाएर त त्यही अब साउ उठाउन आँट्यो मरितरी दुःख सुख गरेर। अब साउ कास्नको लागि अब 5,45,000मा मैले क्यासमा किनेको थिएँ। अब 50-60 हजार जति छ होला निकाल्नको लागि। साउ निकालिसकेपछि अब दसैँ तिहारभित्रसम्ममा निकाल्छु होला मेरो साउ।
र अन्तिममा आफ्नो परिचय दिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
मेरो परिचय भनेको मेरो नाम प्रकाश राई हो, घर पथरी संसरे 3 आइतबारे भन्ने ठाउँ हो। अनि त्यहाँबाट विदेश परिचय भनेको अब के भन्नु र, अब त्यही हो, बाहिर गइयो, अहिले यी नेपालमै आएर सानो व्यवसाय एउटा अटो किनेर चलाइरहेको छु।